परिवारले उहाँहरूले बुझ्नुहुन्न।
आज यो राजेश यहाँसम्म आउँछ जस्तो लाग्थ्यो?
आउँथेन, त्यसरी आउँथेन। घरबाट अलिकति नबुझेको कारणले चाहिँ अलिकति चिन्ता लाग्छ, त्यही भएर मात्रै। गरिब भएको कारणले पनि अब मैले चाहिँ 5सम्म मात्रै पढ्न पाएँ होइन। पढाइ त एकदमै राम्रै हो। सानोमा अब सर मिसहरूले पनि यो राजेशले चाहिँ केही गर्छ गर्छ भन्थ्यो, यो त खत्तम, यो त बिग्रियो भन्छ नि त जसले पनि। गाली त अब त्यस्तो त धेरैले नै अब गऱ्यो भनौँ न। भाँडा माझ्नेदेखि लिएर तपाईँको होइन, मैले इँटा लोड पनि गरेको छु। अब भनौँ न त्यस्तै धेरै के अब पुलिसमा पनि मैले जागिर खाएँ। अनि त्यसपछि
ए तपाईँ पुलिस पनि हो पहिलेको?
पुलिसमा पनि जागिर खाएँ।
सानैदेखि म कति 6 वर्षदेखि त छोरीलाई नचाउने भन्दै अगाडि अगाडि धकेलिरहनु हुन्थ्यो मलाई। अनि आजसम्म चाहिँ यो स्थानसम्म पुग्न चाहिँ मेरो फ्यामिलीको पनि ठुलो हात छ। अनि
त्यो विष्णु माझीको गीत आइसके पछाडि त्यो रौनक, एक समय त युट्युबमा भ्युजको जाम हुन्छ हैन। अब हामीहरू झन् विष्णु दिदीको गीत सुनेर हुर्केको मान्छे, त्यो पर्खाइ स्वाभाविकै नै हो।
राजेश दाईको त अब डाइलग त सबै याद आउँछ, पृथ्वी मेरो नाम हो, शङ्कर हुँ म शङ्कर भन्ने चाहिँ होइन। दाईको त बिग बिग फ्यान हो नि राजेश दाईको।
नाइस नाइस।
बल्ल अहिले मैले बोल्न पाएको छु, दाईको बिग फ्यान हो म।
स्याङ्जाको प्रशासन कार्यालयमा यो कुराको निर्कुल गरेर छिनोफानो भइसकेको विषयमा फेरि पनि यसलाई विवादमा ल्याइराख्नुपर्छ जस्तो, हल्ला गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर
त्यो खाना खाने टाइममा चाहिँ खाना खाइस् भन्नुहुन्छ, अनि मैले नखाए पनि अँ खाएँ भन्छु। अब जस्तै भैलो खेलेर त्यो अब सानोमा त यस्तो यस्तो गर्ने बित्तिकै त्यो फुल लगाइदिनु आउने, त्यो धेरै पैसा जम्मा हुन्थ्यो कि मेरो त्यति बेला 9-10 हजारै जम्मा हुने। अनि 9 वर्षदेखि चाहिँ म स्कुल पनि फ्रीमा पढेँ, 4 क्लासदेखि चाहिँ।
ओहो, नाचेर
हजुर, अब घर बनाउने, गाडी किन्ने, यो त अभियसली यो त सबैको यो कमन कुरा नै, अब कमन ड्रिम्स नै भइसक्यो।
भइहाल्छ नि होइन। हेलो है मानुङ कोटैमा मेरो दिल बस्यो लाली होठैमा।
उहाँ भएन भने चाहिँ फेरि म अरूसँग कसैसँग नि खेल्दैन है भनेर चाहिँ मैले भने पनि। अनि फेरि
आज हामी निकै रमाइलो गीत भर्खर हेरिसकेका छौँ, झुटो माया धेरै टिक्दैन। अब यो झुटोको कुरा गर्छौँ, मायाको कुरा गर्छौँ। हामीसँग चर्चित गायक सर्जक हुनुहुन्छ। अब छेउतिर जाने हो भने हाम्रो बद्री सापकोटा हुनुहुन्छ, आफैमा चर्चित गायक सर्जक हुनुहुन्छ। बिचमा हुनुहुन्छ निकै राम्री पछिल्लो समयकी व्यस्त मोडल हुनुहुन्छ सञ्जना गुरुङ हुनुहुन्छ भने हामीसँग एकदमै आज यो गीतसँग जोडिनु भएको आफैमा एउटा व्यवसायी पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, कलाकारिता क्षेत्रमा आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ राजेश कुँवरजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई चाहिँ धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
Thank you.
अब हामी बिचबाट सुरु गरौँ क्या है, राम्री मान्छेबाट सुरु गरौँ, किनकि उहाँ आज यो झुटो माया धेरै टिक्दैन गीतसँग जोडिनु भएको छ।
त्यो कुरा धेरै टिक्दैन,
समग्रमा झुटो कुरा धेरै टिक्दैन होइन। अब कस्तो भयो काम? आज यो गीत हेरिरहँदा निकै हामीले अर्ग्यानिक भिडियोमा दृश्यहरू पनि देखिरह्यौँ, कतिको सहज भयो सुटिङ सेटमा काम गर्दा हेर्दै गर्दा सञ्जनाजी अलि कतिको अनुभव थियो खै ती कामहरू गरेको आज भिडियोमा चाहिँ देख्न पायौँ। कस्तो रह्यो काम, यहाँबाट सुरु गरौँ।
काम चाहिँ राम्रो भयो, तर त्यो हामीले पानी घट्टामा हामीले त्यो मकै पिसेको देखाएको छौँ, तर त्यो चाहिँ मैले पहिलोचोटि गरेको, पानी घट्टा पनि पहिलोचोटि नै देखेको थिएँ, त्यहाँभन्दा अगाडि चाहिँ देखेको थिएन। अनि बाँकी रह्यो डोको बोक्ने कुराहरू, त्यो नयाँ नै छ।
ओके, रमाइलो भयो है।
रमाइलो भयो, रमाइलो भयो।
अब हजुर त व्यवसायी मान्छे, एकाएक हामीले पछिल्लो समयमा केही गीतहरूमा यहाँको आवाजहरू सुन्दै आएका छौँ, अहिले त यहाँलाई हामीले भिडियोमा पनि देख्यौँ, नाचेको देख्यौँ, अभिनय गरेको देख्यौँ। कस्तो भयो काम
काम एकदम राम्रो भयो। अब त्यही त हो नि, अब काम अब धेरै राम्रो भयो।
है? आफै गायक पनि हुनुहुन्छ, गाउँदै गर्दा आफै मोडलिङ गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब गाउँदाखेरि अब धेरै राम्रो हुन्थ्यो होइन। अब मोडलिङ पनि अब गर्न इच्छा थियो, अनि त्यही भएर अनि गरे हो मोडलिङ पनि।
पछिल्लो समय एकदमै धेरै गीतमा जोडिन खोज्नु भएको छ, जोडिँदै हुनुहुन्छ। हिजोका दिनमा वर्षौँदेखि पुरा नभएका कुराहरू अहिले पुरा गर्दै हुनुहुन्छ, अलिक ढिला भयो कि जस्तो लाग्यो हो?
ढिला त अब पेसै मेरो अर्को हो, अब आफ्नो समय मिलाएर गर्नुपर्छ, समय मिल्दैन, अलिक ढिलै भयो जस्तो लाग्यो।
ओके, अब हामी बद्री सरतिर जाउँ। पछिल्लो समयमा ब्याक टु ब्याक हिट गीत दिइरहनु भएको छ, तपाईँसँगको बसाइ हाम्रो एकदमै बाक्लिँदै गएको छ होइन। यो खालको माहौल तपाईँको सिर्जनाले हामीलाई जोडिरहेको छ। फेरि आज पनि यो टिमसँग हुनुहुन्छ, गीत बनाउनु भएको छ, सर्जकको रूपमा यो गीतमा जोडिनु भएको छ। कस्तो रह्यो यो टिमसँग काम गर्दा अथवा तपाईँसँगको भेट कस्तो भयो, उहाँको कसरी भन्न पुग्यो?
होइन, एकदम रमाइलो छ गीत त हामी सबैले हेरिहाल्यौँ, गीत राम्रो बनेको छ। जस्तो राजेशजी फरक व्यवसायमा भएर पनि गीत सङ्गीतलाई माया गरेर होइन, यसमा त समय दिनु पर्यो, पैसा दिनु पर्यो होइन, इच्छा शक्ति दत्तचित्त भएर लाग्नु पर्यो, यति गरेर पनि लाग्नुभयो। यतिको मान्छेसँग हामीहरू जोडिँदै गर्दा जानेको मान्छेहरू, चलिराखेको मान्छेहरूसँगको काम गर्दाको अनुभव एउटा किसिमको हुन्छ भने उहाँहरू जस्तो मान्छेसँग गर्दा फेरि अलिक फेरि फरक किसिम, भिन्न किसिमको अनुभव हुन्छ, त्यो सन्तुष्टिको आभास पनि हुन्छ होइन। अब बहिनीसँग त पहिला एउटा गीतमा पनि जोडिएको त हो, तैपनि यस्तो धेरै निकट चाहिँ भएको थिएनौँ हामी, आज अझै निकट हुन पायौँ।
हजुर,
नानीको यस्तो राम्रो छ, अब डान्सको, उसको डान्सको त म व्यक्तिगत रूपमा नै एकदमै ठुलो प्रशंसक हुँ होइन, पछिल्लो समय राम्रो छ नि त होइन। अब यो गीतमा पनि जोड्न पाइयो, जोडिन पाइयो, खुसी छु र यो गीतमा जोडिनु पनि सबैलाई सम्झँदै धन्यवाद पनि भन्छु।
ओके राजेश सर, सञ्जनाजीसँग जोडी बाँध्नु भएको छ होइन, यो जोडी बाँध्दै गर्दा कस्तो भयो नि अनुभव उहाँसँग काम गर्दा, अनि उहाँलाई नै जोडी बनाउने कुरा चाहिँ कसरी आयो?
होइन, काम उहाँसँग गर्दा एकदम रमाइलो भयो, एकदम सहनशील होइन, सोझी राम्रो लाग्यो मलाई चाहिँ। उहाँसँग चाहिँ कसरी भेट भयो भन्दाखेरि उहाँको एउटा फर्स्ट भिडियो लोभी मान्छे कि ए लोभी नजर, यो नानीको लोभी नजर भन्छ नि त, त्यो ऱ्याप पनि छ त्यसमा।
ओके,
उहाँको त्यो भिडियोमा मैले डान्स देखेको थिएँ अनि उसको लुक्स पनि एकदम राम्री के।
हो।
अनि यसो हेर्दाखेरि अलि लुक्स हेर्दाखेरि चाहिँ अलिकति भनौँ न अब हिपहप जस्तो लागे पनि कामले चाहिँ एकदम सोझी के। अनि मलाई चाहिँ यसो मैले त्यो हेर्ने हो, अनि उसको उहाँको चाहिँ मुस्कानदेखि लिएर डान्सिङदेखि लिएर सबै कुरा मन परेको भएर चाहिँ मलाई ओहो सञ्जनै चाहियो के अरे मेरो गीतमा सञ्जनालाई राख्नुपर्छ भन्ने चाहिँ मैले बद्री सरलाई मैले भनेँ। उहाँ भएन भने चाहिँ फेरि म अरूसँग कसैसँग नि खेल्दैन है भनेर चाहिँ मैले भने पनि। अनि फेरि उहाँले अनि टक्क फोन गर्नुभयो हाम्रो डाइरेक्टर सरलाई, अझ उहाँ बाहिर हुनुभयो, यहाँ आउनु पाएन, यहीँबाट सम्झना चाहेँ। अनि त्यही मैले भनेँ, अनि उहाँ यस्तै गरी नै उहाँसँग मैले जोडेँ।
भनेपछि यहाँलाई सञ्जनाको रूपले मोहनी लगाइदियो होइन त?
म नि ला जस्तै हो।
यतिको मान्छे चाहिँ जीवनमा रिलमा रियलमा त अरू भइसकेको अवस्थामा जस रिलमा पनि भयो भन्ने भयो कि रियलमा पनि भएको छैन?
हजुर, रियलमा छैन, रियलमा छैन, होइन काममा हो।
ए भनेपछि सिङ्गल हो?
हजुर,
पहिले सिङ्गल त होइन नि हजुर?
सिङ्गल होइन, म्यारिड हो।
सिङ्गल होइन है। कस्तो छ यो जोडी बाँधिसकेपछि घरबाट कस्तो खालको प्रतिक्रिया आयो? प्राय सञ्जनाकै तारिफ गर्नुभयो होला सुटिङबाट फर्केर आउँदा पनि।
हजुर, घरमा त अब त्यस्तो तारिफ त होइन, जे होस् राम्रै गर्नुभयो भनेर भन्नुहुन्छ घरमा।
जस उहाँसँग भिडियो खेल्ने, जब उहाँको पहिलोपटक भिडियो देख्नुभयो यो मान्छेसँग चाहिँ म सुटिङमा एक देखिन्छु, उहाँसँग अभिनय गर्छु भन्ने तपाईँको ड्रिम जस्तै बनाएको थियो।
हजुर हजुर हजुर,
यस्तो माया गर्ने पनि मान्छेहरू धेरै हुनुहुन्छ, उही नै चाहिन्छ, ऊ नभइकन म भिडियो गर्दिनँ भन्ने खालका फ्यानदेखि लिएर शुभचिन्तक पनि भेटिनुहुन्छ। कस्तो लाग्छ यी कुराहरू सुन्दा यहाँलाई
त्यो कुराहरू सुन्दा चाहिँ मलाई राम्रो नै लाग्छ अनि प्राउड फिल पनि लाग्छ मलाई चाहिँ, प्राउड अनि प्लस ब्लेस।
है? अब बद्री सर, यो गीतको थोरै कुरा गरौँ। यो गीतमा हामीले सुन्दा यति धेरै अर्ग्यानिक कुराहरू भेटायौँ, जति दृश्यमा अर्ग्यानिक थियो सायद शब्दबाट दृश्य नै बनेको हो होइन। यहाँनिर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन जस्ता कुराहरू हामी त पहिल्यैदेखि सुन्दै आएको हो, तर आज गीतमा पनि सुन्यौँ।
बिक्छ नबोल्नेको चामल बिक्छ।
अलिकति यो शब्द कोर्दै गर्दा यो शब्दको जन्म होइन यहाँले कसरी गर्नुभएको थियो, ती पुराना कुरा नै सम्झेर होला, अलिकति बताइदिनुहोस् है।
होइन, ठ्याक्कै हजुरले नै भने जस्तै हामीले पहिल्यैदेखि सुनेको नि त, अलि टाठो हो, अलि बाठो हो होइन, बोल्यो भने जे नि बिक्छ, नबोलेर गरी खान नि सक्दैन, बच्चैदेखि सुनेको कुरा नि त। अब यो सिर्जना भने चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्कै यही चिज यही समयमा यसरी नै गर्छु भन्ने हुँदैन। अब काँडा काँडा मेरो त्यो ब्रह्ममा आयो यो शब्दलाई चाहिँ कोट गरेर गीत बनायो भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने भयो। अनि यसलाई गीतमा कसरी ढाल्न सकिन्छ त भनिसकेपछि झुटो कुरा धेरै टिक्दैन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, यो गीत सिर्जना भयो। राजेशजीले पहिल्यैदेखि सर एउटा गीत हजुरको सिर्जना एकदमै मनपर्छ, एउटा गीतमा जोडिदिउँ न भन्नुहुन्थ्यो। अनि यो गीत मैले उहाँलाई सुनाएँ, ल यस्तो गीत छ गर्नुहुन्छ त भने उहाँले फेरि पहिल्यैचोटि ओके गर्नुभयो सुन्ने बित्तिकै।
पहिल्यैचोटिमा ओके भने, किनभने
है।
अनि त्यसपछि
पहिलाको अब बुढापाकाले भन्नुहुन्थ्यो नि त, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। चट्ट उहाँले सुनाउनु भयो, यो सुनाउनु साथ अर्को गीत पनि सुनाउनु भयो होइन, त्यो अरू गीत त हुँदैन, यही चामल बिक्दैन भन्ने चाहिँ, पिठो बिक्दैन भन्ने चाहिँ, चामल बिक्दैन भन्ने चाहिँ, अनि मलाई यही गीत चाहिँ गाउनु मन पर्यो भनेर मैले चाहिँ भनेको।
ओके, हजुरलाई चाहिँ जस्तो कहिलेकाहीँ म कम बोलेर अथवा म बोल्दै नबोलेर घाटा भयो जस्तो लाग्थ्यो कहिले, अथवा कतिको बोल्ने स्वभावमा पर्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यस्तो हो, फेरि त्यति म खास बाहिर जाँदा नि त्यति म बढी बोल्दिनँ। अनि फेरि अब बोल्यो भने पनि ओहो यो त यस्तो रहेछ, बढी बोल्ने रहेछ भन्छ नि त। चाहिने ठाउँमा चाहिँ म फेरि बोल्छु, अनि अब त्यस्तै ठाउँमा चाहिँ चुपो लाएर बस्छु, काम हेर्छु, अब सिक्ने आफ्ने आफूले अरूले गरेको देखेर टक्क दिमागमा राख्ने त्यो चाहिँ गर्छु म।
यो गीतमा त झुटो माया धेरै टिक्दैन भन्ने छ नि त, कतिको झुट बोल्ने मान्छे पर्नुहुन्छ तपाईँ?
हजुर हजुर, झुट त म बोल्दिनँ, त्यस्तो झुट अब कहिलेकाहीँ अलिअलि त अब त्यो त बोल्नै पर्ने बाध्यता आउँछ नि त, त्यस्तो झुट होइन, म त एकदम इमान्दार सोझो मान्छे हुँदै।
कहिलेकाहीँ झुट बोलेर घरको गाली खाएको सानोमादेखि लिएर इभन अहिले पनि घर परिवारबाट चाहिँ झुट बोलेर एकदम नराम्रो भएको केही समय सम्झिनुहुन्छ?
हजुर, त्यस्तो त खै झुटो बोलेर त्यस्तो त केही मैले सम्झिनँ, त्यस्तो मैले गरेको छैन अहिलेसम्म।
झुट बोल्नु भएकै छैन? कहिले कहिले जीवनसाथीको अगाडि झुट बोल्ने त्यस्तो भएको छ कि छैन? कतिको हुन्छ?
होइन, त्यस्तो भनेको त अब चाहिने पर्ने ठाउँमा त अब बोल्नु नि पर्छ नि त अलिअलि, सबै कुरा त सत्य भनेर पनि भनौँ न, अब कतै अब साथीभाइकोमा जाँदाखेरि पनि अब लौ न राति कहाँबाट आयो भन्ने हुन्छ नि त।
जस्तो कस्तो खालको कुरा अलि बोल्नुहुन्छ?
अनि म चाहिँ अब अन्तबाट गए पनि साथीभाइलाई चाहिँ भेटेर यसो आएको भनेर चाहिँ भन्नुहुन्थ्यो।
ओके, सञ्जना चाहिँ झुटको कुरा आइरहेछ, कतिको झुट बोलेको मान्छे हो तपाईँ, अथवा अहिले पनि बोल्नुहुन्छ घरमा मम्मी बाबासँग, कतिको झुट बोल्ने मान्छे हो तपाईँ?
त्यस्तै सानोतिनो त जस्तै अब मम्मी बाबाको माया चाहिँ मैले चाहिँ मतलब यो लाइनमा हिँडेपछि त अब खाना खानेहरू पानी खाने यस्तो टाइममा हुँदैन नि त। अनि बिचरा मम्मीले त्यो खाना खाने टाइममा चाहिँ खाना खाइस् भन्नुहुन्छ, अनि मैले नखाए पनि अँ खाएँ भन्छु, अनि खाएन भन्नुहुन्छ फेरि गाली खाइहाल्छु मैले।
त्यसपछि चाहिँ के हुन्छ, ला म त झुट बोलेँ भन्ने, त्यो के को लागि झुट बोलेँ भन्नुहुन्छ जस्तो लाग्छ आफैलाई?
के को लागि त्यो चाहिँ मम्मीको मायाको लागि, मैले खाएँ भनेपछि चाहिँ मम्मी चाहिँ आनन्दले बस्नुहुन्छ नि त घरमा, त्यही भएर।
बद्री सर, बिहे गरेको धेरै वर्ष नै भएको छैन होइन, कतिको झुट बोल्नुहुन्छ अहिले?
होइन, मानव स्वभाव नै के हुन्छ भने झुट नबोल्ने मान्छे नै हुँदैन। हेर्नुहोस्, कुन हदसम्म बोल्ने भन्ने चाहिँ त्यो व्यक्ति विशेषमा भर पर्छ। यो संसारमा कोही पनि झुट नबोल्ने एकजना मान्छे पनि हुँदैन होइन। किनभने हिजो भगवान्कै पालामा पनि हेर्नुहोस्, श्रीकृष्ण भगवान्हरूको त्यो कथा हेर्ने हो भने नि कतिपय कुराहरू झुट बोलेरै पनि होइन जितेका, लडाइँ जितेका, सत्यको विजय भएको कुराहरू छन्। झुट अलिअलि बोलिन्छ नै होइन, तर अब आफैलाई हानि हुने गरेर झुट मैले त बोलेको पनि छैन, बोल्दिनँ पनि, र अरूले पनि नबोल्नुहोस् भन्छु।
के याद छ सानोमा स्कुलमा जाँदा या घरमा या साथीभाइसँग झुट बोलेको एउटा सानो केही कुरा सम्झिनुहुन्छ?
सबभन्दा धेरै झुट चाहिँ सानोमै बोलिन्छ। होमवर्क गरिँदैन, अल्छी लाग्छ, के हुन्छ होइन, अनि के गर्यो, कहिले कापी हरायो भनौँ, कहिले बिरामी भएको छु भनौँ, कहिले घरको केही समस्या देखायो होइन। सबभन्दा व्यक्तिले झुटो चाहिँ कि ऋण लाग्दा बोल्छ कि सानोमा बोल्छ, त्यो त पक्कै नै बोलिरहेको छ।
अब राजेश सर, हजुर त ठ्याक्कै राजेश हमाल जस्तै देखिँदो रहेछ नि, कपाल पनि त्यस्तै, ड्रेसअप पनि त्यस्तै, अनि फेस पनि मिल्दो रहेछ। भन्नुहुन्छ कि क्या हो कसैले राजेश हमाल भनेर?
कसै कसैले त दाइहरूले जिस्काएर भन्नुहुन्छ होइन, अब राजेश हमालको त म बच्चैबाट म फ्यान हो, दाइको त अब ज्यान हेर्दा, अब कपाल हेर्दा, डाइलेक हेर्दा,
कुन डायलग याद आउँछ हजुरलाई?
ए उसको राजेश दाइको त अब डाइलेक त सबै याद आउँछ। पृथ्वी मेरो नाम हो, शङ्कर हुँ म शङ्कर भन्ने चाहिँ होइन। दाइको त बिग बिग फ्यान हो नि राजेश दाइको, बल्ल अहिले मैले बोल्न पाएको छु, दाइको बिग फ्यान हो म
नाइस नाइस।
त्यही त, हेर्दा त्यस्तै, कपालको हेर्नु न, यो तपाईँको स्टाइलदेखि लिएर तपाईँको फेसको स्ट्रक्चर पनि राजेश हमाल जस्तै देखिँदो, नाम पनि फेरि राजेशै रहेछ,
राजेश दाइको। हजुर हजुर, राजेशै हो।
त्यही भएर हो क्या नाम पनि राजेश राख्नु भएको हो जस्तो लाग्यो।
हजुर हो हजुर,
हो, नाम राखेको राजेश हमाल त्यही भएर हो तपाईँको होइन।
यो होइन मेरो त्यो उसमै जन्मदाता नै राजेश हो नाम।
अब गीत सुनाउन यति रमाइलो मान्छे हुनुहुन्छ, आज यो सबै रमाइलो मान्छेहरूसँग भेट भएको छ, आफैमा आफ्नो क्षेत्रमा पहिचान बनाइरहनु भएको छ। तपाईँसँग त हाम्रो पहिलोपटक यसरी भेट पनि भएको छ होइन। तपाईँको आवाज सुन्न मन लाग्यो, किनभने हामी त भिडियोमा तपाईँको आवाज सुन्यौँ, तपाईँको अभिनय पनि देख्यौँ। अब थोरै झुटो माया धेरै टिक्दैन गीत सुनौँ, त्यसपछि हाम्रो कुराकानीलाई फेरि कन्टिन्यू गरौँ।
ए हस्, दोस्रो टुक्का गाउँछु म। सटमाया आधा आधा तिमी कृष्ण म त राधा, सटमाया आधा आधा तिमी कृष्ण म त राधा, जिउला जीवन सिधा साधा पार्दिन म कुनै बाधा।
आहा, झुटो माया धेरै टिक्दैन, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन।
टिक्दैन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
ए बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन।
आहा, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
आहा,
गीत निकै मिठो छ, गीतसँगै भिडियो झन् हेरौँ हेरौँ छ, किनकि हामीलाई फेरि एकपटक धेरै वर्ष पहिलेको हाम्रो गाउँघरको त्यो याद चाहिँ भिडियोले देखाउँछ। निकै राम्रो भिडियो बनाउनु भएको छ। अब कुरा गरौँ, आज अलिक तपाईँसँगै केन्द्रित हौँ। हाम्रो बद्री सर सञ्जनासँग त हामी धेरै जोडिरहेका पनि छौँ। अलिक गीत सङ्गीतको सङ्घर्ष कतिको सहज भयो आज यो स्थानसम्म आइरहँदा, यसरी गीत गाइरहँदा, व्यावसायिक बनिरहँदा चाहिँ अलिक तपाईँको पुरानो कुराहरू कतिको सहज भयो तपाईँको यात्रा?
अब यस्तो हो, अब सङ्घर्ष गर्दै जाँदाखेरि धेरै दुःख मैले गरेको छु सर, हेर्नु है। अब मैले भाँडा माझ्नेदेखि लिएर तपाईँको होइन, मैले इँटा लोड पनि गरेको छु। अब भनौँ न त्यस्तै धेरै के, अब पुलिसमा पनि मैले जागिर खाएँ। अनि त्यसपछि
ए तपाईँ पुलिस पनि हो पहिलेको?
पुलिसमा पनि जागिर खाएँ। अब त्यो पुलिसमा चाहिँ अब त्यति मलाई अलिक काम भनौँ न त्यति खान मन लागेन मलाई। मैले धेरै दुःख गर्दै गर्दै छ म फर्निचर पेसामा चाहिँ, अनि त्यहाँबाट गर्दा गर्दै त्यही फर्निचरबाट नै मलाई नै अब त्यहीँबाट नै सहज भयो यस्तो गीत सङ्गीतमा। अब समय मिलेको बेलामा अनि यस्तै अब भनौँ न सरहरू भेट्यो, जस्तो कि बद्री सर मैले यहाँ भेटेँ होइन, उहाँहरू नि भेटेँ। अब त्यो कारणले मैले यो गीत सङ्गीतमा आएँ।
जस्तो पुलिस हुने त धेरैको सपना हुन्छ, अझ त्यो बेला त एउटा ड्रिम हुन्छ नि, जो कोही बनिँदैन, अहिले पनि बनिँदैन, त्यो त एकदम मेहनत छ नि त।
हजुर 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 हजुर
र सरकारी सेवामा प्रवेश गर्नु, राष्ट्र सेवक बन्नु त ठुलो कुरा हो।
हजुर।
बनेको मान्छे नै छोड्नु भयो नि, किन?
होइन, बनेको मान्छे भन्नाले पनि म भर्खर जागिर खाइरहेको थिएँ। अनि त्यहाँ अब भनौँ न त्यतिखेर अब सङ्कटको काल थियो नि त, अनि त्यो कारणले पनि अब त्यति मलाई चाहिँ इच्छा लागेन भनौँ न।
इच्छा लाग्यो। कति वर्ष जति गरेर छोड्नु भयो?
मैले त धेरै एक वर्ष गरेँ।
तपाईँलाई त घरबाट त अलि धेरै गाली भयो होला नि त्यति बेला त, मान्छेले त्यति गर्नको लागि कति गर्छ होइन?
होइन सर, मलाई त्यस्तो गाली भने त अब जस्तै गाउँघरमा त हुन्छ नि त, अब यसो हिँडेको देख्दाखेरि अब मान्छेले फल्नाको छोरा फल्नाको, यो त खत्तम, यो त बिग्रियो भन्छ नि त जसले पनि।
के के भन्यो?
गाली त अब त्यस्तो त धेरैले नै अब गऱ्यो भनौँ न।
जस्तो तपाईँले भर्खरै भन्नुभयो मैले इँटा पनि बोकेँ, भाँडा पनि माझेँ, यो चाहिँ पुलिस बन्नु पूर्व हो कि पछि हो?
हजुर, यो चाहिँ त्यो पुलिसभन्दा अगाडि।
त्यति बेला है।
हजुर,
कस्तो भन्नाले होटलतिर काम गर्नुभएको थियो कि इँटा बोक्ने कुराहरू गर्नुभयो, के थियो त्यति, त्यो गर्नै पर्ने बाध्यता थियो कि यहाँलाई?
गर्नै पर्ने बाध्यता भनौँ न, अब आफ्नो अब भनौँ न बाबुआमा अब भनौँ न त्यति गरिब भएको कारणले पनि अब मैले चाहिँ 5सम्म मात्रै पढ्न पाएँ होइन। पढाइ त एकदमै राम्रै हो। सानोमा अब सर मिसहरूले पनि यो राजेशले चाहिँ केही गर्छ गर्छ भन्थ्यो, तर मैले फर्निचर गरेर चाहिँ मैले गरेँ, तर पनि अरूमा अहिलेसम्म गर्नु पाएको छैन। अब त्यही हो,
अलिकति के कुरा धेरै सम्झिनु भयो कि आँखा रसाए जस्तो मलाई लाग्यो, झ्याप्प के अलि बढी याद आयो यहाँलाई?
याद भन्नाले अब त्यही घरको पीडा।
भनेको कतिसम्म त्यो भोग्दै गर्दा चाहिँ गाह्रो भयो, किनकि तपाईँको आँखा रसाइसकेको छ, हाँस्ने मान्छे हँसाउने मान्छे रुँदा। अहिले यो स्थानसम्म आउँछु जस्तो लाग्थ्यो यहाँलाई?
हजुर,
यो स्थानसम्म आउँछु जस्तो लाग्थ्यो त्यति बेला भाँडा माझ्दै गर्दा, इँटा बोक्दै गर्दा, आज यो राजेश यहाँसम्म आउँछ जस्तो लाग्थ्यो?
आउँथेन, त्यसरी आउँथेन। म चाहिँ खास घरको उसले गर्दा हो, घरबाट अलिकति नबुझेको कारणले चाहिँ अलिकति चिन्ता लाग्छ, त्यही भएर मात्रै।
के बद्री सर, जो धेरै हाँस्नुहुन्छ होइन, सायद यति हाँसिरहने मान्छेको पीडा नहोला कि जस्तो लाग्छ। आज तपाईँसँगै जोडिनु भएको, उहाँले आफ्ना कुराहरू खोल्दै जाँदा भनौँ न उहाँको पनि सायद कलाकार बन्ने सपना धेरै थियो होला पहिले, बिचमा यी यस्ता खालका तनाव अथवा समस्याले गर्दा रोकिनु भयो र आज पुरा भएको छ। कस्तो लाग्छ यी कुराहरू, जस्तो उहाँको सङ्घर्ष, त्यसपछिको आजको यो सफलता हेर्दा के भन्नुहुन्छ यहाँले?
होइन, उहाँले अहिले जे कुरा भन्नुभयो करिब यो कुराहरूमा म अपडेटेड नै छु होइन। अनि के पनि लाग्छ चाहिँ भने जस्तो कुनै पनि मकसद हासिल गर्ने हो भने, कुनै पनि गोलसम्म मान्छे पुग्ने हो भने, जो सङ्घर्षबाट खारिएर आएछ मान्छे होइन, जसले पेट बाँधेर आएको छ मान्छे होइन, जो छाक अड्कलेर अगाडि आएको छ मान्छे, त्यो गोल एचिभ गर्ने चाहिँ उसैले नै हो होइन। अनि तपाईँको के हुन्छ भने सङ्घर्षले यसरी खार्छ नि मान्छेलाई, त्यो फलाम पिटेर फाली बनाए जस्तो हो क्या सङ्घर्ष भने चाहिँ होइन। त्यो भएर यत्तिको मान्छे यो उमेरसम्ममा कति रहर थियो होला होइन, थियो होला नि त, त्यो पनि गर्न नसकिकन नगरिकन एकोहोरो काम, एकोहोरो भविष्य, एकोहोरो परिवार भनेर लागेर कमसेकम अब चाहिँ लाइफ एक किसिमले सेटल भयो होइन। उहाँले भन्नुहुन्छ मैले मेरो पुर्ख्यौली ठाउँमा दुईवटा घर बनाएँ, यति सम्पत्ति जोडेँ, काठमाडौँमा पनि मेरो यो अवस्था छ, अहिले बिजनेसको अवस्था राम्रो छ फेरि होइन। उहाँ पुरानो कुरा सम्झेर भावुक हुनुभयो, तर आजको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने राम्रो छ। अनि अब चाहिँ मेरो बचपनदेखि भएको सोखलाई म किन अहिले प्रमाणित गरेर नदेखाउने त, काम किन नगर्ने त भन्ने भइसकेपछि उहाँ यहाँ आउनु भएको छ होइन। त्यो भएर सङ्घर्ष त सबैकोमा हुन्छ, कसैको चाहिँ अलि दिलचस्पी नै हुन्छ, कसैको अलि हलुका किसिमको हुन्छ। त्यो अलिक दिलचस्पीवाला पर्नुभयो उहाँ, तर उहाँको सङ्घर्षले आज ठाम पाएछ।
ओके,
उहाँ अहिले सफल गीत सङ्गीतमा त रहरको प्रवेश हो उहाँको, तैपनि राम्रो भयो। हामीले भर्खरै गीत सुन्यौँ हेऱ्यौँ होइन, आफ्नो बिजनेसमा चाहिँ इस्ट्याब्लिस्ड हुनुभएको छ, उहाँ राम्रो छ अहिले।
जस्तो अहिले हजुरको सफलता आज यहाँसम्म आइपुग्दा सबैभन्दा खुसी को हुनुहुन्छ? तपाईँले आफू गीतमा अभिनय गर्दा, किनकि तपाईँ त सानैदेखि देखेको सपना हो नि त, त्यो सुरुमा पुरा हुँदा सबैभन्दा धेरै खुसी हुने मान्छे र सुनाउन पाउँदा मेरो यो सफलतामा धेरै खुसी हुने मान्छे त्यो भन्ने को को हुनुहुन्छ? कति धेरै सम्झिनुहुन्छ उहाँहरूलाई?
सबैभन्दा साथी मेरो लोकमान जिग्री हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ लोकमान।
परिवार पनि धेरै,
हजुर
परिवार चाहिँ के भन्नुहुन्छ हजुरलाई सुरुमा यसरी यहाँ आइपुग्दा हिजोको छोराले यति दुःख गर्यो आज यो ठाउँमा पुगेको छ भन्ने हुनुहुन्छ होला नि त?
होइन, परिवारले उहाँहरूले बुझ्नुहुन्न, परिवारहरूले उहाँहरूले बुझ्नुहुन्न।
राजेश सरको हामीले सङ्घर्षका कुराहरू पनि सुन्यौँ, एकदम एकछिन भावुक पनि बनाउनु भयो। अब हामी सञ्जनातर्फ जान्छौँ। पछिल्लो समयमा त ब्याक टु ब्याक हिट हुनुहुन्छ होइन? केही समय अगाडि गुरुङ र मगरको छोरी हुँ भनिसकेपछि झन् एउटा अन्तर्वार्तामा भाइरल हुनुहुन्थ्यो, अहिले सबै म्याच सबैको मन जितिरहनु भएको छ। के छ, यति धेरै अवसरहरू आइरहेको छ, कसरी लिनुहुन्छ यो कुराहरू सफलतालाई?
धेरै अवसरहरू आउँदा चाहिँ मलाई खुसी पनि लाग्छ। सबभन्दा मभन्दा खुसी चाहिँ धेरै मेरो फ्यामिली चाहिँ धेरै खुसी हुनुहुन्छ, किनकि सानैदेखि म कति 6 वर्षदेखि चाहिँ छोरीलाई नचाउने भन्दै अगाडि अगाडि धकेलिरहनु हुन्थ्यो मलाई। अनि आजसम्म चाहिँ यो स्थानसम्म पुग्न चाहिँ मेरो फ्यामिलीको पनि ठुलो हात छ। अनि अफरहरू आइरहँदा चाहिँ म सबभन्दा सर्वप्रथम चाहिँ म फ्यामिलीलाई नै सम्झिन चाहन्छु।
मैले बुझेअनुसार अहिले त मम्मी पनि साथमै हुनुहुन्छ काठमाडौँतिरै भन्ने सुन्नमा आयो, अलिकति बताइदिनुहोस् न, मम्मी पनि सँगै राख्नु भएको छ?
हजुर, सुरु सुरुमा चाहिँ जस्तै सुरु सुरुमा काठमाडौँ छिर्दा चाहिँ सुटिङहरूमा पनि मैले मम्मीलाई हिँडालिरहेको थिएँ। अनि छोरीसँग जाने, छोरीसँग जाने भनिरहनुहुन्छ। अनि फेरि सुट चाहिँ अब लेट नाइटसम्म हुने, अब बिचरा मम्मीलाई हेरै गाह्रो हुने, घरि गर्मी घरि जाडो घरि पानी। अनि पछि पछि चाहिँ जानुमा जा एक्लै त झ्याउला मलाई तेरो सुटिङमा हिँड्न भन्नुभयो। तर मेरो कुनै अब पोस्टरहरू रिलिज भयो भने अनि म्युजिक भिडियो रिलिज भयो भने चाहिँ सुरुमा हेर्ने चाहिँ मम्मी नै हुनुहुन्छ।
धेरैको सपना यस्तो हुन्छ अरे, सायद तपाईँको पनि सपना छ होला, सुरुवाती चरणमा काठमाडौँमा कलाकार बन्छु भनेर आइसकेपछि कलाकार बनिन्छ, बन्दै जाँदा अब धेरै अवरोधहरू सृजना हुन्छ, अवसरहरू आउँछन् होइन, अगाडि बढिन्छ, कहिले हामी लड्छौँ पनि र उठ्छौँ पनि, र उठ्दै गर्दा धेरै कुराहरू पुगिसकेपछि काठमाडौँमा आफ्नो परिवारलाई ल्याउने, घर बनाउने, गाडी किन्ने सपना धेरैको हुन्छ अरे। तपाईँले चाहिँ कतिको सोच्नुहुन्छ यो कुरा? जस्तो मम्मीले त ल्याइसक्नु भएको छ, अब बाबा पनि अब उता बुटोल कता हुनुहुन्छ, उहाँलाई पनि सँगै राख्न पाए, अब सबैजना परिवार यति काठमाडौँ बस्न पाए भनेर चाहिँ कतिको सोच आउँछ?
त्यो चाहिँ सधैँ सोचिरहेको हुन्छु मैले। बाबा उतै बुटवल नै बस्नुहुन्छ, बस्ने चाहिँ यता मम्मी र म मात्र हो। तर बाबा नि कहिले कसो आउने जाने चाहिँ गर्नुहुन्छ। अनि अब घर बनाउने, गाडी किन्ने, यो त अभियसली यो त
भनेपछि त्यो भन्नुहोस् न,
भइहाल्छ नि होइन।
सबैको यो कमन कुरा नै, अब कमन ड्रिम्स नै भइसक्यो। तिम्रो ड्रिम्स के हो भनेर कसैले सोध्यो भने चाहिँ सबैको चाहिँ नम्बर वानमा चाहिँ घर बनाउने, गाडी किन्ने, फ्यामिलीलाई खुसी लिएर राख्ने।
कुनै समय तपाईँको बाबा मेरो छोरी कलाकार बने भनेर गाउँभरि भन्दै हिँड्नुहुन्थ्यो, अहिले पनि भन्दै हिँड्नुहुन्छ। तपाईँले भनेकै आधारमा मैले प्रश्न गर्दैछु, घरमा के भन्नुहुन्छ? मेरो त छोराको सबै जिम्मेवारीदेखि लिएर अहिले मेरो परिवारदेखि लिएर सबै कुरा छोरीले नै हेरिरहेको छ भन्ने खालको कुरा चाहिँ कतिको सुन्नमा आउँछ?
त्यो चाहिँ भनिरहनुहुन्छ। मैले जस्तै यस्तै नाचेर मैले इन्कम गर्न सुरु गरेको चाहिँ कति 7 वर्षदेखि।
हो,
अब जस्तै भैलो खेलेर त्यति अब सानोमा त यस्तो यस्तो गर्ने बित्तिकै त्यो फुल लगाइदिनु आउने, त्यो धेरै पैसा जम्मा हुन्थ्यो कि मेरो त्यति बेला 9-10 हजारै जम्मा हुने। अनि 9 वर्षदेखि चाहिँ म स्कुल पनि फ्रीमा पढेँ, 4 क्लासदेखि 10 क्लाससम्म चाहिँ म फ्रीमा पढेँ।
ओहो, नाचेर।
अनि जब कलेजमा गएँ 11thमा, अनि त्यहाँदेखि चाहिँ फेरि मैले त्यही जुन कलेजमा पढेको छु त्यही स्कुलमा चाहिँ मैले डान्स सिकाउने जब चाहिँ सुरु गरेँ। अनि त्यहाँ 11th 12को फी पनि मैले आफै नै तिरेँ। अनि घरमा भन्नुहुन्छ कि छोरीले धेरै खर्च गर्नु परेको छैन, आफ्नो खर्च आफै निकालेछ भन्नुहुन्छ।
राम्रो
कस्तो राम्रो कुरा। आज सबैजनासँग छोटो छोटो कस्तो मिठो मिठो कुराहरू आएको छ। अब बद्री सरतिर जान्छु, तर अलिक फरक प्रसङ्गमा जान मन लाग्यो। अहिले तिजको सन्दर्भमा छ, तिजका गीतहरू आउने क्रम जारी छ होइन, के छ तपाईँको तयारी? आफैमा अहिले पछिल्लो समयमा धेरै गीतहरू सृजना गरिरहनु भएको भएर अब यो गीतसँग जोडिँदै गर्दै गीत त अब आइसकेको छ बजारमा। अब तिजको सन्दर्भमा जाउँ, तपाईँसँग केन्द्रित रहौँ। के छ तयारी, कस्तो हुँदैछ?
छ, आउँछ, एउटा दुइटा तयार भइरहेछ, अब कहिले हुन्छ म पक्कै खबर गरिहाल्छु, आउँछ त्यसको गीत।
एउटा प्रश्न गर्न मन लाग्यो, तिज भन्ने बित्तिकै धेरैले विष्णु माझीलाई सम्झने पहिल्यैदेखि नै, उहाँको गीत आइसकेपछि तिज आए जस्तो हुन्छ भनेर धेरैले भन्ने। हजुर सर्जक, गायक सँगै पेसागत रूपमा वकिल पनि भएको भएर, अब किनकि उहाँ त अहिले पछिल्लो समयमा हामीले देखेका नै छैनौँ, कसैले भनौँ न भेटेका नै छैनौँ, कस्ती हुनुहुन्छ के छ एउटा फोटो मात्र हेर्ने हो। तपाईँ चाहिँ यो कुरामा कतिको चासो राख्ने मान्छे पर्नुहुन्छ अथवा तिजसँग उहाँको नाम जोड्ने विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ साँच्ची, अलि जान्न मन लाग्यो।
स्वाभाविक लाग्छ मलाई त कि तपाईँको यो के पुतलीको भट्टी के भन्ने छ होइन, त्यो सिरिज 20-22 कति पुगिसक्यो जस्तो लाग्छ, राम्रो लाग्छ। के अरे हजुरको त्यो विष्णु माझीको गीत आइसके पछाडि त्यो रौनक, एक समय त युट्युबमा भ्युजको जाम हुन्छ होइन। अब हामीहरू झन् विष्णु दिदीको गीत सुनेर हुर्केको मान्छे, त्यो पर्खाइ स्वाभाविकै नै हो।
किन आउनु भएन अथवा यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? अब देख्न पाए हुन्थ्यो भन्ने त सबैसँग छ नि त, हजुरले चाहिँ किन के भन्नुहुन्छ यो विषयमा?
अब यो नितान्त व्यक्तिगत कुरा हो होइन, यो विषयमा त्यति धेरै टिका टिप्पणी गरेको राम्रो पनि होइन। यो अलिक केही एक डेढ वर्ष पहिला अलिक बढी नै हल्लाखल्ला भइसकेपछि यो सरकारी तौरबाटै स्याङ्जाको प्रशासन कार्यालयमा यो कुराको निर्कुल गरेर छिनोफानो भइसकेको विषयमा फेरि पनि यसलाई विवादमा ल्याइराख्नुपर्छ जस्तो, हल्ला गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर हजुरले भने जस्तै एकचोटि देख्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो होइन, यस्तो होइन। तीमाथि हामी त लोकगीत क्षेत्रमै बसेको मान्छेलाई त्यो लाग्नु त स्वाभाविक हो, तर व्यक्तिगत विषयमा त्यो धेरै इन्टरफेयर गरिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
हजुरले कसरी चिन्नुहुन्छ उहाँलाई? पक्कै गीत त धेरै सुन्नुभयो उहाँको पनि होइन, अलिकति तिजको माहौलमा उहाँको गीतको पर्खाइ हुन्छ नि त। हजुर पनि कलाकारलाई माया गर्ने, आफै पनि कलाकार भएको भएर यो विषयसँग कतिको नजिक हुन मन लाग्छ अथवा जान्न मन लाग्छ हजुरलाई?
सरसँग त नजिकै बसिराख्नु मन लाग्छ सरसँग, यस्तो मिलनसार हुनुहुन्छ सर त।
अनि हजुर भन्नुहोस् न,
हजुर उहाँसँग चाहिँ अब त्यो भेट चाहिँ भनौँ न त्यहीँ रानीवन बस्ने, मेरो पनि कारखाना यहीँ, सर पनि त्यहीँ बस्ने, अनि त्यही कारणले सर नजिक भएको हो नि।
उहाँको गीत चाहिँ सबैभन्दा कुन मनपर्छ हजुरलाई?
त्यही अस्ति त्यो मागुन कोटैमा भन्ने थियो नि, उहाँको त गीत धेरै छ, अब मागुन कोटैमा चाहिँ अलिकति मलाई याद छ, त्यो चाहिँ मनपर्छ धेरै राम्रो।
अब हामी अन्तिममा छौँ, छोटो मिठो कुराकानी गरेका छौँ। मानुङकोटोको धेरै डिमान्ड हुन्छ, टिकटकमा हेऱ्यो अहिले पनि रिलिज भएको कति महिना भइसकेको छ होइन, करोड क्लबभन्दा नि माथि पुगिसकेको छ, तर पनि अहिले पनि त्यो गीत अझै पनि नयाँ हो कि जसरी आएको आइछ, किनकि दर्शक श्रोताले रुचाइरहनु भएको छ। सुनौ न यो माहौलमा मानुङकोट त सुन्नुपर्छ होइन त सञ्जनाजी? तपाईँलाई मनपर्छ होला नि उहाँको गीत, आउँछ कि नै गाउन चाहिँ?
एकदमै मनपर्छ मलाई नि। आउँदैन।
ल एउटा गाइदिनुहोस् हजुरले नै।
नरूपमा खोट तिम्रो, सुन्दर गुलाबी ओठ तिम्रो, एलु है मानु कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, हेलो है मानु कोटैमा मेरो दिल बस्यो लाली होठैमा। Thank you.
हजुरको नि सञ्जनासँग त दिलै बस्यो है। यति धेरै माया गर्नुहुँदो रहेछ नि त उहाँलाई, एउटा शुभचिन्तक हिसाबमा उहाँको कला, त्यही भएर त आज जोडिनु भयो नि त।
उहाँको मैले चाहिँ कामलाई माया गरेको।
हो हो, त्यही भने मैले नि।
हजुर काम, हजुर
अब अरू त बिहे भइसकेको छ नि त हजुरको त।
काम होइन, काम विशेष गरी कामलाई माया गरेँ हो नि त। उहाँको जुन मैले भने नि लोभी नजर आयो नि, त्यहाँबाट मैले चाहिँ ओहो इन्डस्ट्रीमा एउटा नयाँ भनौँ न एकदमै बवाल चाहिँ मोडल भनौँ न हिरोनी आयो जस्तो लाग्यो कि मलाई चाहिँ।
मान्छे आयो भन्ने लाग्यो होइन?
त्यही त, त्यही नजरले त आज फेरि यति नजिक बनायो नि त।
हजुर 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 हजुर
हस्, धेरै धेरै धन्यवाद छ। निकै मिठो गीत, निकै मिठो भिडियो यहाँहरूले सार्वजनिक गर्नुभएको छ। अब मैले अन्त्यमा सोधिनँ कि कसको च्यानलबाट पनि आइरहेको छ भने तपाईँहरूकै आवाजबाट भनिदिनु भयो भने अझ राम्रो।
हजुर। यो च्यानल मेरै च्यानलबाट हो, राजेश कुँवर अफिसियल च्यानलबाट।
ओके, राजेश कुँवर अफिसियल च्यानलबाट झुटो कुरो धेरै टिक्दैन होइन, यो बोलको गीत आएको छ।
झुटो कुरा धेरै टिक्दैन।
सबैजनाले हेर्नुहुनेछ किनभने भिडियो नै यति मिठो छ। त्यही माथि सञ्जनाजीको अभिनय नृत्य उहाँको त्यस्तै, अब त्यही माथि हाम्रो बद्री सरको आफैमा शब्द सृजना भएको भएर पनि यो गीतलाई सबैजनाले माया गर्नुहुनेछ।
अब हाम्रो जोडी कतिको मन पराउनुहुन्छ, गीत त राम्रो बनेको छ होइन, त्यही भन्न चाहन्छु। माया गरिदिनु होला, नयाँ मान्छेलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। त्यही हो दर्शकहरूलाई।
आहा,
हजुर।
त्यही हो अन्तिममा।
हजुर त्यही नै हो।
त्यही नै हो।
हस्, thank you so much. हाम्रो तर्फबाट पनि यहाँलाई भव्य सफलताको शुभकामना।
Thank you.
हस्, thank you.
Thank you.